सो हेलो एभ्रिवान, सबैजना welcome छ मेरो युट्युबमा है। मेरो चाहिँ यो युट्युब चाहिँ कोरियन ल्याङ्ग्वेजको फर्स्ट डेबाट स्टार्ट भएको छ। कोरियन ल्याङ्ग्वेजको फर्स्ट डे है। फर्स्ट डे अब नर्मल्ली ल्याङ्ग्वेजकै बारेमा आउँछ धेरै जस्तो, लाइभ र भिडियोहरू आउँछ डेली, दिनमा समथिङ एउटा नभए दुई दिन तिन दिनमा एउटा है। अनि त्यसमा चाहिँ हामीले ल्याङ्ग्वेजको जुन ग्रामरहरू छ, सेट क्वेसनहरू छ, रिभिजन टाइपको हो यो चाहिँ, फुल्ली एकदम क्लोजली नगएर हामी रिभिजन टाइपले अलिकति सर्टकटमा है त्यसमा जान्छौँ। फर्स्टमा हामीले त्यसको लागि अहिले धेरै उ नगरौँ है, सिधै जाऊँ अगाडि। यो ल्याङ्ग्वेजकै बारेमा चाहिँ सबै भिडियोहरू हुनेछ, त्यसमा चाहिँ अलिक ध्यान दिएर मजाले सुरुदेखि पढ्दा चाहिँ रिभिजनको लागि बेस्ट हुन्छ है। पहिला पढिरहेको मान्छेलाई रिभिजन गर्दा चाहिँ अलिकति याद आउने टाइपको त्यस्तो हुन्छ। सो फर्स्टमा अब जाऊँ है कोरियन ल्याङ्ग्वेजको बारेमा कस्तो के हो भनेर मैले धेरै आफूले नै अलिकति रिसर्च गर्दैछु, त्यसमा चाहिँ धेरै लेख्न सकिनँ, नर्मल यति नर्मल मात्र लेखेको छु। यसमा के छ भन्दा फर्स्टमा कोरियन ल्याङ्ग्वेजको बारेमा हल्का यो अक्षर चाहिँ अलिकति के कस्तो कस्तो मिक्सिङ भएछ कि चेक गरेको थिएँ नि त त्यसमा। कोरियन भाषा चाहिँ अलिकति इजी ल्याङ्ग्वेज हो, त्यस्तो गाह्रो पनि छैन केही पनि, तर त्यस्तो इजी नै लिन पनि सक्दैन यसलाई। तर लाइक यहाँ के भन्छ, संसारकै सबैभन्दा अलिकति वैज्ञानिक हिसाबले, यो मैले गुगलमा सर्च गरेको थिएँ त्यहाँबाट देखेको, वैज्ञानिक हिसाबले चाहिँ अलिकति सजिलो लिपिहरू चाहिँ जुन छ सजिलो वैज्ञानिक तरिकाको लिपिहरू मानिन्छ भनेको छ है। अब यसमा चाहिँ के छ भन्दा फर्स्टमा चाहिँ हामीले कोरियन भाषालाई के भन्छ, हाङ्गुल भन्छ है। नेपाली भाषा जस्तै नेपाली भाषालाई नेपाली भाषा भन्छ नि, कोरियन भाषालाई चाहिँ हाङ्गुल हो कोरियन भाषा चाहिँ। अब हाङ्गुल कस्तो हुन्छ, के हुन्छ, कहिले पहिला चाहिँ हाङ्गुल भाषा बोल्दैन कि कोरियनमा, चाइनिज भाषा बोल्थ्यो। चाइनिजबाट अहिले हाङ्गुलमा चेन्ज भएको, कसले चेन्ज गरेको यहाँ छ, किङ सेजोङ the great है, King Sejong the great, underline गरिदिन्छु म। किङ सेजोङ the ग्रेटले के गर्यो बनाउनु भएको हो यो हाङ्गुल भाषा भन्ने चाहिँ। जुन मानिसलाई अब चिनिया भाषा त अलिकति गाह्रो थियो नि त होइन पढ्न लेख्न दुवै, त्यही भएर यो किङ सेजोङले चाहिँ 15औँ शताब्दी भनेको 1500तिर होइन, 15औँ शताब्दीतिर बनाउनु भएको हो या त निर्माण गर्नुभएको होइन, जसले गर्दा के हुन्छ मानिसलाई अलिकति सजिलै चाँडै तरिकाले बुझ्न र पढ्न सकोस् भनेर रहेछ। अनि हाङ्गुलका वर्डहरू के के छन्, कस्तो छन्, यो सबभन्दा मेनली बुझ्नुपर्ने है। मैले भनिसकेँ यो रिभिजनको लागि हो, हामीले सर र पढ्नु त्यति साह्रो पर्दैन, एकदम इजी छ, त्यस्तो गाह्रो केही पनि छैन है। रिभिजनको लागि मात्र सो अलिक फास्ट फास्ट जाउँ। अब हाङ्गुलका वर्डहरू के के छन् त? सबैभन्दा पहिले के भन्छ मोम र के भन्छ छाउम। मोम भनेको के हो, स्वर वर्ण, जस्तै हाम्रो पा ए छ त्यहाँ पनि त्यस्तै हो, तर अलिकति डिफ्रेन्ट हुन्छ। अब छाउम भनेको के हो, कन्सोनेन्ट्स, जुन क ख ग घ छ नि हाम्रो सेम टु सेम त्यहाँ पनि त्यस्तै त्यस्तै टाइपको छ। अब यसमा हाङ्गुलको वर्डहरू के के छन्, फर्स्टमा जाउँ हामी मोमबाट है। मोममा फर्स्टमा के छ, म एउटा पेनै लिएँ ल, ओके। एन्ड then मोममा फर्स्टमा के छ, यहाँ ड्र गर्नु पऱ्यो मैले एउटा, दुईवटा ड्र गर्नु पऱ्यो। यो छ आ छ कि आ, आ या अ य, यो ए होइन आ हो है, आ। यसमा मेनली भनेको कोरियन ल्याङ्ग्वेजमा के हुन्छ, प्रोनाउन्सिएसन, मेनली प्रोनाउन्सिएसनमा अलिकति ध्यान दिनु पऱ्यो, प्रोनाउन्सिएसन अलिकति डिफ्रेन्ट गराइन्छ। आ छ अनि या, आ या है, आ या। यदि बेसिकबाटै सुरु गर्दै हुनुहुन्छ भने चाहिँ पहिला अरू भिडियोहरू हेरेर राम्रोसँग मजाले बुझेर आउनु होला। यसमा चाहिँ के भन्दा सर्टकटले छ, पछि पछि बिस्तारै अलि राम्रो गराएर आयो होला। अहिले चाहिँ फर्स्ट डे भएर सर्टकट तरिकाले मैले बुझाउन खोजेको छु। अनि आ या अ य त्यस्तो गाह्रो केही पनि छैन है, सुरुमा गाह्रो देखिन्छ, आ भन्छ यसलाई, यता फर्क्यो भने आ, यसको इरेजर कहाँ छ, यसको इरेजरै भेटेन त मैले। ओके, फर्स्टमा के छ आ, यो यस्तो गर्ने तल तान्ने अनि यतातिर फर्क्यो भने राइट साइडतिर के हुन्छ आ, डबल राइट साइडतिर डबल डट ल्यायो भने धर्का तान्ने के हुन्छ या।
अब सिधा तान्यो अनि यो लेफ्ट साइडतिर गयो भने के हुन्छ? अ हुन्छ, अ, यो होइन अ हुन्छ है। अनि फेरि सिधा धर्का तान्यो, लेफ्ट साइडतिर डबल गयो भने के हुन्छ? य, आ या अ य। अनि यो सिधा धर्का तान्यो, तलबाट अन्डरलाइन दियो भने के हुन्छ? ओ। अनि सिधा धर्का डबल धर्का तान्यो अनि तलबाट अन्डरलाइन दियो भने के हुन्छ? यो, ओ यो। अनि माथिबाट अन्डरलाइन दियो, तलबाट सिधा धर्का तान्यो के हुन्छ? ऊ हुन्छ यो ऊ। अनि सिधा अन्डरलाइन दियो, डबल धर्का तान्यो के हुन्छ? यु हुन्छ, ऊ यु। अनि फेरि यो के हुन्छ? उ, ऊ होइन यो उ हो। यो चाहिँ प्रोनाउन्सिएसन अलिकति हाम्रोबाट सुनाउन यो बुकमा गई सुनाउँला। सो त्यसको लागि चाहिँ के हुन्छ, अलिकति प्रोनाउन्सिएसन बुझ्नुपर्छ। यो उ उमा यो दुइटै उ हो, तर यो उ हो भने यो उ हो है, अलिकति डिफ्रेन्स छ। त्यसको लागि अर्को भिडियो नै हेर्न सक्नुहुन्छ। अनि के हो लास्टको इ, सिधा धर्का तान्छ के हो? इ, उ इ है। जति पनि माथि तल बनेको छ यो सबै केबाट बनेको छ? उ र इबाट बनेको छ है। यो ठाडो लाइन र तेर्सो लाइनबाट बनेको छ सबै माथिको कुराहरू। अब के छ फर्स्टमा? अ य अनि सरी आ या अ य ओ यो उ यु अनि उ र ए छ है। अब यिनीबाट चाहिँ अलिकति मिक्स, यो भनेको के हो मेन हामीले बुझ्नुपर्ने, जुन मोम छ मोममा चाहिँ 10वटा के हुन्छ आधारभूत शब्दहरू हुन्छ क्या, नर्मल शब्दहरू मिक्सिङ नभएको, र त्यसमध्ये 5वटा चाहिँ के हुन्छ मिक्सिङ शब्दहरू हुन्छ है। तल हेर्नु त मिक्सिङ शब्दहरू जुन, अब यो 5वटा होइन अरू पनि गराउन मिल्छ यो है, तर मेनली 5वटा यहाँ देखाएको चाहिँ 5वटा छ। जस्तै ए भयो है, अनि केबाट बनेको छ? आ र अबाट बनेको छ। यो चाहिँ के भयो? ए। अनि अ र ईबाट ए, यो पनि ए हो। ओ र आबाट वा, अनि ओ र एबाट वे, अनि ओ र ईबाट वे। त्यसपछि जाउँ हामी के भन्छ कन्सोनेन्ट छाउमा जाऊँ। कन्सोनेन्ट अलिकति सर्टकटमा लाग्यो, म छोटो गराउँछु, धेरै लामो भिडियो गराउनु नहुनेको फेरि लामो भइहाल्छ। अब हाङ्गुलका छाउम चाहिँ कतिवटा छ भन्दा 14वटा छ क्या मेनली है। मेनली के 14वटा हो। 10वटा मोम छ भने के हुन्छ 14वटा चाहिँ छाउम छ। त्यसमध्ये फर्स्टमा के छ? ग, ग न द र म ब स अ ज छ ख थ फ। ग न द र म ब स अ ज छ ख थ फ। कति सजिलो छ, क त प स छ है। Very easy, very easy. फर्स्टमा के छ? ग। यस्तो के भयो? ग, ग पढ्नु पऱ्यो त्यसलाई, ग ग। यो चाहिँ के छ? ग। अनि त्यसपछि तल के छ? न। के गर्ने, पढ्न सिक्ने त हो नि, यसमा त्यस्तो गाह्रो केही पनि छैन। अनि यो के भयो? थर्ड नम्बरको the, the भयो है। अनि यो के हो? र, ग न द र। कहिले कहिले ल पनि युज हुन्छ यो र र ल, यो पछि बुझ्छौँ हामीले, अहिले बुझ्नु पर्दैन। अनि यो के भयो? म भयो। अनि के हो? ब भयो। अनि के भयो? स, स है, स। अनि अ, यो भनेको अ कहिले काहीँ साइलेन्ट हुन्छ यिनीहरू। अ को चाहिँ जस्तै हामीले क लेख्दा अ जोडेर क भएको हुन्छ, त्यस्तै चाहिँ हो। साउन्डमा चाहिँ अलिकति डिफ्रेन्ट, साउन्डमा चाहिँ मेन ध्यान दिनुपर्छ हामीले। अनि ज भयो, अनि त ज भन्दा तल के भयो? छ, ज छ। अनि यो ख भयो, ग नभएर यो ख भयो। अनि थ फ भ। अनि यो लास्टको के हो? क। डबल ग जोडेर के हुन्छ? क भन्छ भने, डबल the जोडेर के हुन्छ? त भन्छ। डबल ब जोडेर के हुन्छ? प भन्छ भने, डबल स जोडेर स नै भन्छ। अनि डबल ज जोडेर च भन्छ है। अलिकति डिफ्रेन्ट हो। ग न द र म ब स अ ज छ ख थ फ ह अनि क त प स छ। नर्मल्ली अब अहिले त प्रायः जस्तो सबैले कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको छ, त्यही भएर यसमा चाहिँ धेरै उ नगरौँ, किनभने सबैलाई थाहा हुने कुरा हो। अब अक्षर गराउने कसरी त भन्ने हुन्छ। जहिले पनि कन्सोनेन्टसँग भवेल के हुन्छ जोडिनै पर्छ। अक्षर एउटा पूर्ण अक्षर बन्नको लागि कन्सोनेन्टसँग भवेल प्लस हुनै पर्छ, एनी how हुनुपर्छ है कन्सोनेन्टसँग भवेल प्लस। जस्तै ग छ प्लस के छ? आ छ, गा भयो। न प्लस आ ना, अनि the plus आ अनि न प्लस न भने दान, दान है। अरू त्यस्तो नबुझौँ हामीले, के बुझौँ फर्स्टमा भवेलसँग कन्सोनेन्ट प्लस हुनैपर्छ या त कन्सोनेन्टसँग भवेल, सरी कन्सोनेन्टसँग भवेल प्लस चाहिँ हुनैपर्छ है। अब यसको नियमहरू पनि छ एउटा है। अ हुन्छ, अ अक्षर जुन छ सुरुवातमा आए साइलेन्ट हुन्छ, त्यो हामीले बिस्तारै पढ्दै बुझिन्छ होइन। अ अक्षर जुन छ नि त्यो अ अक्षर चाहिँ सुरुमा आयो भने त्यो साइलेन्ट, केही पनि आवाज आउँदैन त्यसमा। अन्त्यमा आयो भने के हुन्छ? ङ अ जस्तो सुनिन्छ कि, एनजी भनेको ङ जस्तो सुनिन्छ, जस्तै खाङ ङ है।
ङ जस्तो सुनिन्छ खाङ। यो अ अक्षर जुन अनि तल लास्टमा अन्तिममा आयो भने के हुन्छ? ङ जस्तो सुनिन्छ है। र यो ल चाहिँ कहिले होइन आ जस्तो के र जस्तो, र कहिले चाहिँ के हुन्छ ल भनेको जुन यो र छ यो चाहिँ कहिले ल पनि सुनिन्छ कहिले र पनि सुनिन्छ है। कुनै ठाउँमा र कुनै ठाउँमा ल। यसको चाहिँ पछाडि हामीले पढ्छौँ, जुन फाचिमका शब्दहरू हुन्छन् यिनीहरूको लागि पढ्छौँ। अनि अब यसको सजिलोको कारण के छ भन्दा किन सजिलो, सरी कनि सजिलो भएछ यहाँ, किन सजिलो हो? अक्षर ध्वनिमा आधारित छन् कि यिनीहरू अक्षरहरू जुन छ नि, वर्डहरू जुन साउन्डमा आधारित छन् कि, फोनेटिक सिस्टम छ यसमा, अनि साउन्डमा आधारित छ। अनि अर्को के छ, सिक्नको लागि एक दुई दिनमै आधार बुझ्न सकिन्छ, मजाले बुझ्न सकिन्छ है, आजै बुझ्न सकिन्छ, धेरै गाह्रो केही पनि छैन। उच्चारण नियमहरू अलिकति स्पष्ट तरिकाले गरेको छ। जस्तै यहाँ उदाहरण दिएको छ है इक्जाम्पलमा, आनेङ हाँस्य आ अनि तल न आन अनि फेरि न्यङ अन्यङ हास्य नमस्ते भयो। साराङ भनेको के हो? माया। अनि हाङ्गुक भनेको के हो? कोरिया। भेरी इजी छ यो। जस्तै तपाईँलाई म एउटा बुझाएँ मैले अप्टिकल भन्दा म लेखेर दिन्छु यो जति छ। अक्षर चाहिएको तर के भयो? ओके, अहिले लेख्न चाहिँ मिलेन, ठिक छ। के अरे यो चाहिँ त्यस्तो गाह्रो केही पनि छैन, यति नै हो है, मजाले बुझ्नुपर्ने त्यस्तो गाह्रो केही पनि छैन। हाङ्गुलमा के छ, राजा सेजोङले गराएको 15औँ शताब्दीमा होइन, पढ्न लेख्न एकदम सजिलो छ। हाङ्गुलमा मोमा चाहिँ 10वटा स्वर छ है, अनि छाउमा चाहिँ के छ 14वटा स्वर छ, 14वटा व्यञ्जन छ, सरी स्वर होइन व्यञ्जन। मोममा 14वटा छ, छाउमा चाहिँ के छ, मोममा 10वटा छ, छाउमा 14वटा छ है। मोममा 10वटा, छाउमा 14वटा, मतलब व्यञ्जन वर्ण चाहिँ 14वटा छ भने स्वर वर्ण चाहिँ कति छ, 10वटा छ। अनि वाक्य भन्ने यही 14 र 10ले गर्दा सबै भन्ने चाहिँ माथिको 10वटा र यहाँको 14 मोम र छाउम प्लस भएर वर्डहरू सबै बन्छ। 10 14 कति भयो, 24वटा। हामीले मेनली पहिला सुरुमा लेखी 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 उच्चारण गर्न सिक्नु पऱ्यो, के भन्छ कस्तो भन्छ भनेर है। सो फर्स्टमा के आ या अ य ओ यो उ यु अनि उ अनि इ है। मेनली त्यस्तो गाह्रो केही पनि बुझ्नु परेन। अब यिनीहरू पछि पढ्दै गरौँ संयुक्त होइन जुन। अनि आ र अ जोडेर के हुन्छ, य य ए भएको होइन, अ र इ ए, अनि ओरा वा ओरै वे अनि ओरै वे। यस्तो एकदम इजी छ। फर्स्टमा माथिको 10वटा बुझ्नु पऱ्यो, त्यसपछि तलको 14वटा बुझ्नु पऱ्यो। ग न द र म बस, गुन्द्रीमा बस, अझ छ अझै छ, ख त फ भने ख त फ भइगयो होइन। अनि तलको मिक्स के छ, क त प स छ। दुईवटा ग जोडे क, दुईवटा द जोडे त, अनि दुईवटा ब जोडे प, दुईवटा स जोडे पनि स नै हुन्छ ठुलोवाला, अनि दुईवटा ज जोड्दैछि के हुन्छ, च हुन्छ है। भेरी इजी, त्यस्तो गाह्रो केही पनि छैन। यसलाई भेरी धेरै धेरै रिभिजन गर्नु होला। ग न द र म ब स, अहिले र नै पढ्नु, ल नपढ्नु, किन भन्दा यो धेरै जस्तो रमा युज हुन्छ, र र ल दुइटै हो है यो। म भ स भयो। अनि के छ, अ, यो अ चाहिँ कहिलेकाहीँ ङ पनि हुन्छ, कहिलेकाहीँ साइलेन्ट पनि हुन्छ। अहिले यत्तिकै भनौँ अ भनेर पढ्नु न होइन। अनि ज भयो, अनि छ, ख थ फ है। भेरी इजी, त्यस्तो गाह्रो केही पनि छैन। ओके, आजलाई यति नै गरौँ। भोलिदेखि अलिकति क्लियरली ल्याउँछु। अहिले चाहिँ छोटो सर र यत्तिकै टाइपिङ गरेर गराएको। सबैजनालाई लाइक सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। आजदेखि चाहिँ डेली भिडियोहरू आउँछ है, डेली भिडियोहरू आउँछ रिभिजनको लागि। अब हामी लगभग 2-3 दिन यसमा प्र्याक्टिस गरेर बुकमा जान्छौँ है।